उम्मेदवारी किन? पहिलो प्रश्न, तपाईँको उम्मेदवारी किन?
धन्यवाद। सर्वप्रथम त म निर्धारित समयभन्दा केही समयभन्दा अन्तिम अन्तिममा आइपुगेको छु। यहाँहरू सबैसँग क्षमा माग्न चाहन्छु। एउटा भेरी नगरपालिकाको वडा नम्बर 10 मा एउटा त्यस्तै कार्यक्रममा सरिक भएर म यहाँ आएको छु र वास्तवमा अत्यन्तै महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो। कार्यक्रमको सुरुदेखि नै बस्न पाएको भए अझ राम्रो हुन्थ्यो, सकिनँ, माफी चाहन्छु। र सँगसँगै मेरो उम्मेदवारी जाजरकोटका तमाम विषयहरू छन्, यहाँहरूले उठाउनुभएका पूर्वाधारका समस्या, यहाँ जनजीविकाका समस्याहरू र विशेष गरी राष्ट्रिय राजनीतिमा अहिले जे किसिमको अन्यलता उत्पन्न भएको छ, देशले एउटा विषम परिस्थिति खेपिराख्नु परेको छ र एउटा प्रतिनिधि सभा भनेको एउटा नीति विधान विधायिका हो। यसले नीति निर्माण विकासी कार्यक्रमहरूभन्दा पनि खास गरी नीति निर्माण चाहिँ तय गर्ने भएको हुनाले यसमा देशमा भएका विभिन्न खाले नेपालको संविधान संशोधनका कुराहरू छन्, यहाँ भएका ऐन कानुनका जो हाम्रा राज्यका अङ्गहरू जसलाई हामी संवैधानिक निकायहरू छन्, जसले मुलुकका अग्रगमनको बाटोमा केही चाहिँ अवरोधहरू कामै गर्न ठप्प बनाउने जुन किसिमको परिपाटी छ, यसलाई ती नीति मार्फत सुधारका लागि र समग्र जाजरकोटलाई सम्बोधन, समृद्ध जाजरकोट, सुशासन र विकासयुक्त जाजरकोट बनाउनका लागि र खास गरी सबै पुस्ताहरूलाई, हाम्रा सिनियर हजुरबाको पुस्ता, बुवा पुस्ता, हाम्रो पुस्ता र अझ पछिल्लो जेनजी र अल्फा पुस्तालाई सम्बोधन गर्न लागि उहाँहरूको सामूहिक भावना त्यो नेपालको चाहिँ संसदमा जाजरकोटका भावनालाई मुखरित गर्नका लागि खास गरी मेरो उम्मेदवारी हो। धन्यवाद।
यहाँलाई तपाईँले जितेपछि जाजरकोटका जनताले 5 वर्षभित्र प्रत्यक्ष देख्न पाउने 3 ठोस कामहरू के के हुन्?
पहिलो कुरा त हाम्रो जनप्रतिनिधि, हाम्रो सांसद जाजरकोटका विषयमा बुलन्द आवाज त्यो संसदभित्र वा बाहिर बोल्ने कुराको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, जाजरकोटी जनताहरू अहिले पनि विभिन्न समस्याबाट ग्रसित छन्। पछिल्लो 80 कार्तिक 17 गतेको भूकम्पले आज जाजरकोटको सबैको यो साझा विषय बनेको छ। यसलाई एउटा विषय बनाएर यसलाई निराकरणका, यसलाई पुनर्निर्माणमा हामीले कसरी अगाडि लैजान सक्छौँ, जे गतिमा काम भइराखेको थियो जेनजी सरकार पश्चात काम ठप्प भएको छ। यहाँ चाहिँ त्यो बेलाको क्याबिनेटको सदस्य आदरणीय व्यक्तित्व यही हुनुहुन्छ। जे गति चाहिँ नि भूकम्प पुनर्निर्माणले वा चाहिँ नि अस्थायी आवासको कुरा होस् या अहिले जे संरचनाहरू बनिरहेका छन् जाजरकोटमा, हामीले देख्ने नागरिकका घरहरू बन्न सकेका छैनन्, पुनर्निर्माणमा हामीले त्यता जान सकेका छैनौँ, तर भवनहरू, बाटोहरू, हाम्रा सार्वजनिक संरचनाहरू बनिरहेका छन्। त्यो कुक्रम चाहिँ नागरिकका घरहरू बनाउने कुरामा अट्किरहेको, रोकिरहेको छ। यसलाई हामीले अब निर्वाचन सम्म केही पनि हुँदैन जस्तो लाग्छ। मैले जति कामहरू चाहिँ सुरु भएका छन् त्यसलाई सम्झौता र पुनर्निर्माणमा स्थानीय तहहरूले लानुपर्दछ र बाँकी नयाँ संसद आइसकेपछि ती कुराहरूमा हामीले बुलन्द, मैले जाजरकोटबाट प्रतिनिधित्व यदि गर्ने अवसर पाएछु भने, जाजरकोट जनताले विश्वास गर्नुभएछ भने, यहाँका आम मतदाताले विश्वास गर्नुभएछ भने यी कुराहरू, तपाईँहरूका कुराहरू जस्ताका त्यस्तै त्यहाँ बुलन्द गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, आज हामीले पूर्वाधारका क्षेत्रमा मात्रै विकास ठान्यौँ। हामीले भवनलाई, हामीले बाटोलाई, हामीले आँखाले देखिने कुरालाई मात्रै विकास ठान्यौँ, तर जनताको जनजीविका जसरी आज हाम्रा तलबाट आउने गाडीहरू, ट्रकहरू, हामीले खाद्यान्न, खास गरी जाजरकोट जस्तो जिल्लामा खाद्यान्नहरू ल्याइराखेका छौँ, तर हाम्रा स्थानीय उत्पादनहरू, जाजरकोटका रैथाने बालीहरू, यहाँको कोदो, यहाँको कागुनो चिनो, यहाँका सुन्तला, यहाँका चाहिँ ओखरहरूलाई हामीले चाहिँ तलतिर पठाउन सक्यौँ भने हाम्रो जनजीवन, हामीले कृषिमा हामीले महत्त्वपूर्ण चाहिँ हाम्रो धारणाहरू, हाम्रो विचारहरू चाहिँ त्यहाँ चाहिँ हाम्रा प्लानहरू हामीले त्यसरी लानुपर्छ र यी तिनवटा मेन कुराहरू जाजरकोटका यी कुराहरू मैले सदनमा, म त्यो संसदमा राख्न चाहन्छु।
धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले
जो हाम्रा पछिल्लो पुस्ताहरूबाट नेपालमा आन्दोलनको चाहिँ प्रदर्शनको एउटा सङ्घोष भयो, यो यस्तै कुराहरू आज चाहिँ हामी संविधान संशोधनका माध्यमबाट हाम्रा नीति निर्माणको चाहिँ करेक्सन हामीले त्यो सच्याएर त्यसलाई परिमार्जन गरेर हामीले आगामी दिनमा यिनी गल्तीहरू नगर्नका लागि पनि यो निर्वाचनले एउटा महत्त्वपूर्ण भूमिका चाहिँ खेल्न सक्छ भन्ने कुरा म राख्न चाहन्छु छोटकरीमा। धन्यवाद।